संसद भवनमै संवादमा जुटे कांग्रेस माओवादी नेताहरू, छलफल निष्कर्षविहीन भएपछि पेलेरै अघि बढ्ने सत्तापक्षको संकेत। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ, भिजिट भिसा प्रकरणको छानबिन गर्न कांग्रेस लचक भएन। माओवादीलाई कांग्रेस नेता विमलेन्द्र निधिको आग्रह, संसदीय प्रणालीमा आइसक्नुभयो, अब नियमअनुसार सभा सञ्चालन गर्न दिनुहोस्। राजावादी आन्दोलन समिति दुई चिरा, प्रवक्ता स्वागत नेपालको भनाई, अब आन्दोलन नयाँ सिराबाट। राजावादी आन्दोलनको नेतृत्वबाट नवराज सुवेदीलाई हटाउने तयारी। दमकबाट फर्किए पूर्व राजा रानी। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक पहाडी सहित 18 जनालाई भ्रष्टाचार मुद्दा, पूर्व मुख्य सचिव अर्याल सहित 24 जनालाई मुद्दा नचल्ने निर्णय। कर्मचारीहरूले कालोपट्टि बाँधेर थाले देशव्यापी आन्दोलन। 84मा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी लागेका छौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कांग्रेसलाई बलियो बनाउन जरुरी रहेको कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अवैध रूपमा अमेरिका पुगेका थप 50 नेपाली डिपोर्ट, आज नेपाल आइपुग्ने। भारतमा नेपाली महिलाको विभत्स हत्या, एकजना पक्राउ। सप्तकोशीमा बेपत्ता गोताखोर साउदको शव भेटियो। जुवातास खेलेको आरोपमा सामाखुसीबाट होटल सञ्चालक सहित 9 जना पक्राउ। कैलालीमा किन भयो स्कुटर चालक महिला र प्रहरीबीच हात हालाहाल, यस सम्बन्धी विशेष जानकारी। सवारी दुर्घटनामा सशस्त्र प्रहरी नायब निरीक्षकको मृत्यु। रूपन्देहीमा युवती जलेको अवस्थामा मृत फेला। कैलालीमा अटो दुर्घटना, 10 महिनाका बालकको मृत्यु। कोरोना संक्रमण बढ्दो छ, सतर्क रहौं, स्वास्थ्य मन्त्रालयको आग्रह। खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पात्र हुनुहुन्छ, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट चाहिने व्यवस्था हटाइयो। धितोपत्र बोर्डका अध्यक्षलाई अर्थमन्त्री विष्णु प्रसाद पौडेलको सुझाव, गल्ती नगर्नु, बिचौलियाबाट बस्नु। धितोपत्र बोर्डको क्षमता विस्तार हुन सकेको छैन, अध्यक्ष सन्तोष नारायण श्रेष्ठको भनाई। विलासिता कर खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीको प्रदर्शन। आइतबार 3000ले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार, यस सम्बन्धी विशेष जानकारी। बजार घटे पनि हाइड्रोपावर सेक्टरमा उत्साह, कुल कारोबारमा आधा भन्दा धेरै हिस्सा हाइड्रोपावरको। नेप्से परिसूचक 2629 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको लस एन्जलसमा तनाव, राष्ट्रिय गार्ड तैनात गर्न ट्रम्पको आदेश। ईद अल अधा उत्सवमा शोकमा डुब्यो दक्षिण लेबनान। रातो सुनको खेतीमा रमाउँदै रुवान्डाका किसानहरू। राष्ट्रिय टिभीटी प्रदर्शनीमा रुवान्डाका विद्यार्थीहरूद्वारा नवप्रवर्तनहरू प्रदर्शन। र खेलखबरमा अन्डर 14 विद्यालय खेलकुदमा 100 मिटर दौडमा आदित्य र गौरीलाई स्वर्ण र युइएफए नेसन्स लिगको उपाधिका लागि आज राति पोर्चुगल र स्पेन भिड्दै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसद भवनमै संवादमा जुटे कांग्रेस माओवादी नेताहरू, छलफल निष्कर्षविहीन भएपछि पेलेरै अघि बढ्ने सत्तापक्षको संकेत। यस सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक चल्न नसकिरहेका बेला प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरू छलफलमा जुटेका छन्। नयाँ बानेश्वरस्थित संसद भवनमै दुई पार्टीका नेताहरू संवादमा जुटेका हुन्। छलफलमा माओवादी केन्द्रका उपमहासचिव द्वय वर्षमान पुन र शक्तिबहादुर बस्नेत रहनु भएको थियो। यसका अलावा प्रमुख सचेतक हितराज पाण्डे पनि निरन्तर संवादमा रहनु भएको। गत शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले कांग्रेसका नेताहरू खड्का, कार्की, कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायतसँग छलफल गर्नुभएको थियो। कांग्रेससँगको छलफलमा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे समेत सहभागी हुँदै आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले समेत कांग्रेसका नेताहरूसँग संवाद गर्दै आइरहनु भएको छ। माओवादी अध्यक्ष प्रचण्डले शनिबार कांग्रेसका सभापति शेरबहादुर देउवालाई नै भेट्नु भएको थियो। देउवालाई भेट्न प्रचण्ड उहाँकै निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। आइतबार विपक्षी दलहरूको बैठकमा प्रचण्डले देउवासँगको भेटबारे ब्रिफिङ गर्नुभएको थियो। विपक्षी दलहरूको बैठकपछि माओवादी र कांग्रेसका नेताहरू छलफलमा जुटेका थिए, तर छलफल बिना निष्कर्ष टुङ्गिएको छ।
छलफलमा सत्ता र प्रतिपक्षहरूले आआफ्नै अडान दोहोर्याउँदा सहमति हुन सकेको छैन। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदलाई अगाडि बढाउन प्रतिपक्षी सकारात्मक नभएको प्रतिक्रिया दिनुभयो। उहाँले प्रतिपक्षले सहयोग गरेको खण्डमा छलफल सकारात्मक ढंगले अगाडि बढ्ने बताउनुभयो। उहाँले प्रतिपक्षले असहयोग गरे पनि संसदको कारबाही अगाडि बढाउने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, आजबाट संसद सञ्चालनमा आउँछ। अपोजिसनबाट हामीले कुनै पनि निष्कर्ष निर्णय हामीले पाएका छैनौँ। संसद सञ्चालन गर्न दिने कि नदिने भन्ने निष्कर्ष उहाँहरूले दिनुभएको छैन। उहाँहरूले सहयोग गरे राम्रैसँग सञ्चालनमा आउँछ। यदि उहाँहरूले अप्ठ्यारो गरे पनि केही असहज होला, तर संसद अगाडि बढ्छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले आजदेखि सहमतिको लागि सूचना टाँसेर बैठक स्थगित गर्ने पक्षमा आफूहरू नरहेको बताउनुभयो। उहाँले प्रतिपक्षले अवरोध गरे पनि र नगरे पनि बैठक बजेटमाथिको छलफल सुरु हुने बताउनुभयो। उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्षी दलहरूले सहमतिको लागि बैठक स्थगित गर्न अपिल गर्नुहुन्थ्यो, हामीले त्यो मान्दै आयौं। आजको बैठकमा चाहिँ हिजोको जस्तो सूचना टाँस गरेर स्थगित गर्ने हिजोको निरन्तरता हुँदैन। आजदेखिको बैठक हामी स्मुथली अगाडि बढाउन चाहन्छौँ। बजेटमाथि आजदेखि छलफल आरम्भ हुन्छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने प्रतिपक्षको अडानका कारण संसद अवरोध हुँदै आएको छ। निरन्तरको अवरोधका कारण आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणबारे छानबिन गर्न कांग्रेस लचक नभएको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले यस्तो ब्रिफिङ गर्नुभएको हो। प्रचण्ड शनिबार कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उहाँकै निवास बुढानीलकण्ठ पुग्नु भएको थियो। उक्त भेटमा प्रचण्डले आफू विपक्षी दलहरूको म्यान्डेट लिएर आएको बताएको प्रचण्डले सुनाउनुभयो। जवाफमा कांग्रेस सभापति देउवाले संसद प्रभावित हुँदा बजेटमाथिको छलफल प्रभावित भएको र यसले कसैको भलो नगरेको बताउनु भएको छ। प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरूले छानबिन समिति माग गरेको र समितिको मोडालिटीको विषयमा लचक रहेको बताउनुभयो। प्रचण्डले ब्रिफिङ गरे अनुसार संसदीय छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाउने लगायतका विकल्पमा जान तयार रहेको प्रस्ताव राख्नुभयो। तर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको भनेर प्रचण्डको प्रस्ताव स्वीकार नगरेको प्रचण्डले सुनाउनु भएको छ। विपक्षी दलको बैठकपछि पुनः कांग्रेस र माओवादी नेताहरू संवादमा जुटेका छन्। विपक्षी दलहरूको बैठक लम्बिएको र फेरि माओवादी र कांग्रेसका नेताहरू संवादमा रहेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको थियो। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 3:15 बजे सारिएको थियो। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग आग्रह गर्नुभएको छ। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्छेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले माओवादीकै हातमा संसद चल्न दिने वा नदिने भन्ने कुरा निर्भर रहेको बताउनुभयो। संसदीय प्रणालीमा आइसकेपछि संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन आग्रह गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र छानबिन भइरहेको बेलामा राजीनामा माग गरेर संसद अवरुद्ध गराउनु राम्रो कुरा नभएको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेमाथिको जस्तो मुद्दा नरहेको र वर्तमान गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप समेत नलागेको बताउनुभयो। उहाँले राजा फर्काउने कुरा निरर्थक रहेको बताउनुभयो। नेपाली जनताले पटक पटक राजालाई साथ दिएको भन्दै जति साथ दिए पनि त्यसको बदलामा जनताको अधिकार खोसेर धोका दिनुभएको बताउनुभयो। नेपालमा राजतन्त्र नचाहिने भन्दै राजतन्त्र फर्किन नदिने उहाँको भनाइ छ। राजावादी आन्दोलन संयुक्त समिति दुई सिरा भएको छ। नवराज सुवेदीको नेतृत्वमा गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले नै अवसरवादी, अहमकारी र स्वार्थी बुढाहरूका कारण आन्दोलन कमजोर भएको भन्दै आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने घोषणा गर्नुभएको छ। आइतबार सामाजिक सञ्जालमा नेपालले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गरे पनि उनीहरूको स्वार्थ र अहमकारले आन्दोलनलाई कमजोर पारेको आरोप लगाउनु भएको छ। उहाँले अब नयाँ सिराबाट युवाको नेतृत्वमा सशक्त आन्दोलन अघि बढ्ने बताउनु भएको छ। राजसंस्था र हिन्दू राज्यको पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिलाई पुनर्गठन गरिने भएको छ। नवराज सुवेदी नेतृत्वको समितिलाई पुनर्गठन गरेर अधिकतम युवाहरूलाई समेटिने उक्त समितिका प्रवक्ता स्वागत नेपालले जानकारी दिनुभयो। राजसंस्थाको पक्षमा रहेका अन्य दलका नेताहरू समेत सहभागी गराएर समितिलाई पुनर्गठन गरिने नेपालले बताउनुभयो। कांग्रेस, एमाले, माओवादी, जनमुक्ति सेना, सीपी मैनालीहरू धेरैजनाले आउन चाहनु भएको छ। युवाले कार्यक्रम बनाएर क्रियाशील ढंगले आन्दोलन बढ्छ नेपालले भन्नुभयो। समितिको नेतृत्व अब युवाले गर्नेछन्। युवाहरूले बनाएको कार्यक्रम बुढाहरूले मान्नुपर्दछ, नमान्ने हो भनी सल्लाहकारमा राखिन्छ। गत साता सुवेदी नेतृत्वको समितिको समीक्षा बैठकमा होहल्ला भएपछि राजावादीहरू निष्क्रिय भएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्दा बोल्दै होहल्ला भएपछि सुवेदीले बैठक स्थगित गर्नुभएको थियो। थापा पक्षले बैठक कक्षमा पत्रकारहरूलाई प्रवेश गराएको र सवाल जवाफ हुँदा त्यही कारण बैठक पनि बिथोलिएको आरोप कतिपय राजावादी नेताहरूले लगाएका छन्। नेपाल भन्नुहुन्छ, बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारे, जनभावनालाई तुहाउन प्रयास गरे। राजावादी 44 संगठनले गर्ने भनिएको अनिश्चितकालीन आन्दोलन बीचमै अलपत्र परेको छ। सामूहिक रूपमा आन्दोलन अघि बढ्न नसक्नुमा नेताहरूले एक अर्को पक्षलाई आरोप लगाउँदै आएका छन्। पटक पटक टुर्दै र जुड्दै गरेका राजावादीहरूलाई पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएरै एकताबद्ध हुन भन्नुभएको थियो। त्यसपछि कमल थापा र राजेन्द्र लिङ्गदेन लगायत पुराना राजावादी नेता नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्न तयार भएका थिए। उनीहरूले 4 चैत्रमा 86 वर्षीय सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति घोषणा गरेका थिए। 15 चैत्रमा तिनकुनेमा गरेको पहिलो कार्यक्रम नै हिंसात्मक बनेको थियो। त्यसपछि मुलुकमा गणतन्त्र आएको दिन 15 जेठको छेको पारेर नै शान्तिपूर्ण आन्दोलन सुरु भएको थियो। तर अहिले त्यो आन्दोलन निष्क्रिय छ। पूर्व राजा ज्ञानेन्द्र शाह दमकबाट फर्किनु भएको छ। राजावादी आन्दोलन चलिरहँदा दमक पुग्नु भएका उहाँ आइतबार दिउँसो जहाजबाट काठमाडौँ आउनु भएको हो। राजसंस्था पुनर्स्थापनाका लागि जेठ 15 देखिको आन्दोलन सुरु हुनु केही दिन अघि ज्ञानेन्द्र, कोमल, भतिजी सीतासमा सहित दमक पुग्नु भएको थियो। झापाको दमकस्थित हिमालय महालक्ष्मी चिया बगानमा उहाँहरू बस्नु भएको थियो। हिमालय महालक्ष्मी चिया बगान पूर्व राजा ज्ञानेन्द्रको आफ्नै हो। उहाँले त्यहाँ रहँदा बस्न राजावादीहरूसँग भेट्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। नेपाल टेलिकमको बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले मुद्दा दायर गरेको हो। प्रतिवादीहरूमा सुनिल पौडेल, प्रतिभा श्रेष्ठ, हेम प्रभा रामप्रताप कर्ण, नवल चौधरी, राजेन्द्र श्रेष्ठ, झबिन्द्रलाल उपाध्याय, देवेन्द्र खतिवडा, विनिता श्रेष्ठ, अमूल प्रधान, राजीव कुमार केसी, मुक्ति प्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, परमात्मा भट्टराई, शैलेश श्रेष्ठ रहेका छन्। यस्तै विदेशी नागरिक लङ एङ, चिनिया नागरिक होङ उई र चिनिया कम्पनी एसिया इन्फो प्राली रहेका छन्। उनीहरू विरुद्ध 33,48,17,430 रुपियाँ बिगो दावी गरिएको छ। नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना करिब 3 अर्ब 15 करोड रुपियाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपियाँका दरले 5 वर्षमा 3 अर्ब रुपियाँभन्दा बढी भुक्तानी पाउने स्थिति थियो। नयाँ बिलिङ प्रणालीका लागि टेन्डर आह्वान गर्नुपर्नेमा पुरानै प्रणालीलाई निरन्तरता दिने र प्रतिस्पर्धा बिना नै ठेक्का लम्ब्याउने निर्णय गरेको भेटिएपछि आयोगले अनुसन्धान थालेको थियो। एक अधिकारी भन्छन्, सञ्चालक समितिले गरेको निर्णय लगायतका सबै कागजात झिकाएर अध्ययनपछि मुद्दा दायर भएको हो। नेपाल टेलिकम सञ्चालक समितिले 24 पुस 2079मा बिलिङ प्रणालीको सेवा उपलब्ध गराइरहेको एसिया इन्फो नामक कम्पनीसँग 4 वर्षका लागि वार्षिक मर्मत सम्भार सम्झौता एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट AMC गर्ने निर्णय गरेको थियो। सञ्चालक समितिले आवश्यक परेमा थप 1 वर्ष त्यस्तो सम्झौता लम्ब्याउन सकिने भनी प्रस्ताव अनुमोदन समेत गरेको थियो। बिलिङ प्रणाली बिना टेलिफोन र इन्टरनेट सेवा सञ्चालन हुन सक्दैन। कुनै उपभोक्ताले अर्को व्यक्तिलाई फोन गर्दा बिलिङ प्रणाली हुँदै अर्को व्यक्तिसम्म सम्पर्क स्थापित हुन्छ। पर्याप्त ब्यालेन्स नहुँदा बिलिङ प्रणालीले नै अर्को व्यक्तिसँग सम्पर्क गर्ने सुविधा दिँदैन। यो प्रकरणमा अनुसन्धानको दायरामा आएका 24 जनामाथि भने मुद्दा चलाइएको छैन। तत्कालीन सञ्चार सचिव एवं सञ्चालक समितिका अध्यक्षहरू हरिप्रसाद बस्याल, डाक्टर वैकुण्ठ अर्याल लगायत 24 जना विरुद्ध मुद्दा चलेको छैन। अख्तियारले टेलिकमका सञ्चालक समिति सदस्यहरू रहेका सहसचिवहरू भूपाल बराल, उत्तर कुमार खत्री एवं अरू सदस्य शङ्कर लामिछानेमाथि मुद्दा चलाएको छैन। मुद्दा नचल्नेमा कम्पनी सचिव राजेन्द्र अर्याल, तत्कालीन प्रबन्ध निर्देशक डिलीराम अधिकारी, तत्कालीन प्राविधिक अधिकृत भानुराज श्रेष्ठ, तत्कालीन निर्देशक राधाकृष्ण ढुङ्गेल, तत्कालीन नायब प्रबन्ध निर्देशक मिनु प्रधान पनि छन्। कम्पनीका तत्कालीन निर्देशक सबिना मास्के, तत्कालीन प्रबन्धकहरू हरि ढकाल, गंगासागर मातन्से, कुमार प्रसाद खतिवडा, प्रकाश मानन्दर, सुबोध रिमाल, शोभन अधिकारी, अनुप रेग्मीमाथि मुद्दा नचल्ने निर्णय भएको छ। यसैगरी कम्पनीका तत्कालीन उपप्रबन्धकहरू मणिराज पौडेल, सुदीप राज घिमिरे, सरोज प्रधान, सन्तोष भण्डारी र तत्कालीन वरिष्ठ इन्जिनियर प्रयाग खड्कामाथि मुद्दा नचलाउने निर्णय भएको हो। निजामती कर्मचारीहरूले संघीय निजामती ऐन जारी गर्न दबाब दिँदै आइतबारदेखि कालोपट्टि बाँधेर आन्दोलन थालेका छन्। विभिन्न राजनीतिक दल निकटका कर्मचारी ट्रेड युनियनहरूको सञ्जाल संयुक्त राष्ट्रिय ट्रेड युनियन सञ्जाल आन्दोलन निर्देशक समितिको आह्वानमा कर्मचारीहरूले देशव्यापी आन्दोलन सुरु गरेका हुन्। सञ्जालमा निजामती कर्मचारी संगठन, कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, मधेस निजामती कर्मचारी मञ्च, स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठन आबद्ध छन्। कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन ल्याउन उनीहरूले विभिन्न माग अघि सारेका छन्। प्रस्तावित विधेयकका अमिलता र वृत्ति विकासमा असर पर्ने प्रावधान हटाएर मात्र पारित गर्न सरकार र प्रमुख दलहरूलाई कर्मचारी ट्रेड युनियनहरूले दबाब दिँदै आएका छन्। विशेष गरी अतिरिक्त सचिवको पदावधि नतोकिएकोमा उनीहरूको असन्तुष्टि छ। संघीय निजामती सेवा ऐनमा सीमित स्वार्थ समूह हाबी हुँदा कर्मचारीले अपनत्व गर्न सक्ने ऐन आउन नसक्ने अवस्था देखिएकोले न्यूनतम मागहरूको सम्बोधन गर्न सरकारवालाको ध्यानाकर्षण गर्न थप आन्दोलनका कार्यक्रम अघि सारिएको निजामती कर्मचारी युनियनका सचिव झविन्द्र पोखरेलले बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084मा आफ्नो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने गरी अघि बढेको बताउनु भएको छ। अनेरा सोभियोको 24औं राष्ट्रिय महाधिवेशन उद्घाटन सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। हाम्रो उद्देश्य मिसन 84 कुनै अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्नु हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, राष्ट्रिय शक्ति छँदैछ, यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने गरी हामी अघि बढेका छौँ। उहाँले अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व सुम्पिने र त्यसपछि आफूहरू मिसन 84मा लाग्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। अब 13 महिनापछि फेरि हामी नेपाली काङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छौँ र हामी सरकारमा सामेल रहन्छौँ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। उहाँले हिजो दुनियाँमै कम्युनिस्ट र समाजवादी आन्दोलन धरापमा परेको बेलामा पनि जनताको बहुदलीय जनवादले नै आन्दोलनको रक्षा गरेको बताउनुभयो। हिजो दुनियाँमा कम्युनिस्ट र समाजवादी आन्दोलन नै धरापमा परेको बेलामा जबजले आन्दोलनले रक्षा गरेको थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, त्यतिबेला हामी सरकारमा हुने, सरकारको नेतृत्व गर्ने, सरकार सञ्चालन गर्ने, समग्र सामाजिक आन्दोलनको नेतृत्व गर्ने अभिभार हामीसँग आएको थियो। अहिले पनि विपक्षीले अनेक जालझेल गरिरहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले एकता, फेरि एकता र सुदृढ एकता आफूहरूको आवश्यकता रहेको बताउनुभयो। एकता, फेरि पनि एकता र अझै सुदृढ एकता, आज हामीलाई त्यही आवश्यकता छ। एकता, फेरि पनि एकता र अझै सुदृढ एकता हामीलाई आवश्यक छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, एकता बिनाको संगठनले केही पनि गर्न सक्दैन। तपाईँको संगठनमा 10 लाख मान्छे भए पनि त्यहाँभित्र अनेक विविधता छ भने पनि आधाले एकतिर आधाले अर्कोतिर तान्यो भने केही काम गर्दैन। आफ्नो पार्टीले सही नीति लिएको उहाँको भनाइ थियो। हामीले सही नीतिहरू लिएका छौँ, बिल्कुलै सही नीति लिएका छौँ, सही सिद्धान्तद्वारा निर्देशित छौँ, हामी सही रणनीति र कार्यनीतिबाट निर्देशित छौँ। ओलीले सम्बोधनको क्रममा भन्नुभएको छ, हामीले सही गन्तव्य तोकेका छौँ। यस्ता विभिन्न कस्ता कस्ता प्रभाव आउन सक्छन् भन्ने घुम्ती पनि देखेका छौँ। आफूहरूको अगाडि आएका चुनौतीबारे पनि जानकार रहेको बताउँदै उहाँले सही र सफल कार्यान्वयन आजको आवश्यकता भएको बताउनुभयो। आफूहरूको अगाडि आएका चुनौतीबारे पनि जानकार रहेको बताउँदै उहाँले सही र सफल कार्यान्वयन आजको आवश्यकता भएको बताउनुभयो। हाम्रा सामु कस्ता चुनौती छन् भन्ने पनि हामीलाई थाहा छ। त्यसकारण आज सही नीति छँदैछन्, आवश्यकता छ नै। ती नीतिको समस्या हामीसँग छैन, प्रधानमन्त्री ओलीले भन्नुभयो। सही र सफल कार्यान्वयनको छ, हामी बहकिन हुँदैन। यस देशमा लोकतन्त्र, साँच्चैको लोकतन्त्र हामीले ल्याएका हौँ। गणतन्त्रको रक्षा गर्ने, सुदृढ गर्ने र यसलाई गतिशील ढङ्गले सही बाटोमा अघि बढाउने जिम्मेवारी नेकपा एमालेको रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्सेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जोन्सेको जीवनीबाट प्रेरणा लिएर काङ्ग्रेसलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले शहीद जोन्सेको बारेमा अझ धेरै पुस्तकहरू लेखेर जनमानसमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँको प्रेरणाबाट युवाहरूले धेरै कुरा सिक्न सक्ने जिकिर गर्नुभयो। आफूले मन्त्री बनाउन चाहेको भए पनि बनाउन नसकेको प्रति दुःख व्यक्त गर्नुभयो। सभापति देउवाले भन्नुभयो, उहाँका सम्बन्धमा हामीले अझै केही किताब लेख्नु छ, देशभर नै उहाँको प्रचार गर्नु छ। भोलिका युवाले उहाँको प्रेरणाबाट धेरै कुरा सिक्न सक्छन्। उहाँका धेरै कामहरूको चर्चा गर्न जरुरी छ। म त अझ मन्त्री बनाउन चाहन्थेँ उहाँलाई। उहाँले राम्रो काम गर्नुभएको छ। उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँको उदारताबाट प्रेरणा लिएर हाम्रो पार्टीलाई बलियो बनाउनुपर्छ। सभापति देउवाले शहीद जोन्सेको जीवनीबाट प्रेरणा लिन जरुरी रहेको बताउनुभयो। अमेरिकाले अवैध रूपमा पुगेका थप 50 नेपालीलाई डिपोर्ट गरेको छ। उनीहरूलाई चार्टर्ड विमान मार्फत नेपाल फिर्ता पठाइएको छ। अध्यागमन अधिकारीहरूका अनुसार आज अपराह्न 4 बजे उनीहरू नेपाल आइपुगेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा लागू आप्रवासन नीतिका कारण अवैध रूपमा अमेरिका बस्दै आएका नेपालीहरू क्रमशः निष्कासनमा परिरहेका छन्। यसअघि 2081 फागुनमा टेक्सास राज्यबाट 9 नेपालीलाई डिपोर्ट गरिएको थियो। ट्रम्प प्रशासनका नीतिपछि अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 100 पुगेको छ। गर्भवती प्रेमिकाको हत्या गरेको आरोपमा भारतको हैदराबादमा एक नेपाली युवक पक्राउ परेका छन्। इन्डिया टुडेका अनुसार ती युवकमाथि लिभिङ टुगेदरमा रहेकी गर्भवती प्रेमिका 33 वर्षीय तारा बोहराको हत्याको आरोप छ। प्रहरीका अनुसार हत्यापछि प्रेमिकाको शव लगेज ब्यागमा हालेर सुनसान स्थानमा फालेको भेटिएको छ। हत्यामा संलग्न रहेको आरोपमा 30 वर्षीय नेपाली नागरिक विजय टोप्पा उर्फ विल्सनलाई पक्राउ गरिएको हैदराबाद प्रहरीले जनाएको छ। बोहराको शव जुन 4मा हैदराबादको लगेजभित्र फेला परेको थियो। विजय एक स्थानीय रेस्टुरेन्टमा कार्यरत सेफ हुन्।
उनी तारासँग लिभिङ टुगेदरमा बस्दै आएका थिए। फेसबुक मार्फत चिनजान भएका उनीहरूको पछि प्रेम बसेको खुल्न आएको प्रहरीले जनाएको छ। तारा विवाहित थिइन् र उनका दुई सन्तान थिए, तर उनले अप्रिल 15मा हैदराबाद आएर विजयसँग बोवरमेट स्थित भाडाको घरमा बस्न थालिन्। मे 23मा तारा गर्भवती भएको विषयमा विवाद हुँदा विजयले नाइलन झोलाको डोरीले घाँटी थिचेर उनको हत्या गरेको प्रहरीको भनाइ छ। स्थानीय चौकीदारले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले 5वटा विशेष टोली बनाएर आरोपीको खोजी थालेको थियो। सीसीटीभी फुटेज र प्राविधिक प्रमाणको आधारमा विजयलाई मेडसल जिल्लाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिले प्रारम्भिक बयानमा आफ्नो कसुर स्वीकार गरेको प्रहरीले दावी गरेको छ। सप्तकोशीमा बेपत्ता भएका गोताखोर सुरज साउदको शव फेला परेको छ। उनको शव कोशी ब्यारेजको 55 नम्बर ढोका नजिक भेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। कुरिन्टारबाट गएको सशस्त्र प्रहरी बलको अनुभवी गोताखोर डीएसपी पुरुषोत्तम भण्डारीको टोलीले शव फेला पारेको हो। पूर्व अभ्यासका क्रममा 22 जेठमा साउद र अर्का गोताखोर हरदेव सिंह राजवंशी सप्तकोशीमा बेपत्ता भएका थिए। सिंहको शव भोलिपल्ट 23 जेठमा भेटिएको थियो। साउद भने बेपत्ता थिए। जुवातास खेलेको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 3 सामाखोसी रानीबारीबाट प्रहरीले 9 जनालाई पक्राउ गरेको हो। 58 वर्षीय डम्बर लामाले आफ्नै घरमा सञ्चालन गरेको खुसी किचन रेस्टुरेन्टमा जुवातास खेलिरहेको अवस्थामा उनीसहित 9 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 62,800 रुपियाँ र तास 3 बुकसहित पक्राउ गरेको हो। प्रहरी र एक महिलाबीच भनाभन भएको भिडियो यतिबेला सामाजिक सञ्जालमा ट्रेन्डिङमा छ। घटना कैलालीको टिकापुर नगरपालिका 7 स्थित सडकमा शनिबार भएको हो। स्कुटर चालक महिलाले प्रहरीलाई त भन्दै गालीगलौज गरेपछि प्रहरीसँग हात हालहालको अवस्था आएको थियो। राजकुमारी कुँवर शाह नाम गरेकी महिला स्कुटरको पछाडि बसेर एक नाबालकलाई स्कुटर चलाउन लगाएकी थिइन्। सादा पोसाकमा ड्युटीमा रहेका प्रहरीले लाइसेन्स नभएका नाबालकलाई स्कुटर चलाउन दिएको भन्दै रोकेका थिए। तर स्कुटरको पछाडि बसेकी शाहले भने स्कुटर रोकेको भन्दै प्रहरीसँग सवाल जवाफ गरेको भिडियोमा देखिन्छ। प्रहरीका सही यज्ञराज पन्तलाई त भन्दै गालीगलौज सुरु भएको थियो। त्यसपछि ती महिलाले आफूसँग लाइसेन्स र ब्लू बुक समेत रहेको बताउँछिन्। किन रोकेको भन्दै प्रहरीसँग सवाल जवाफ गरेकी उनलाई प्रहरीले भने लाइसेन्स नभएका बालकलाई स्कुटर किन चलाउन दिएको भन्दै प्रश्न गर्छन्। बालकले पनि स्कुटर आफैले चलाएको बताउँछन्। यो विवाद भइरहेका बेला प्रहरीले आफ्नो मोबाइलबाट भिडियो समेत बनाएको देखिन्छ। सोही क्रममा ती महिलाले मोबाइल भुइँमा खसाए जस्तो देखिन्छ। प्रहरीले पनि ती महिलाले मोबाइल खसालिदिएको बताएको छ। त्यसपछि दुवै पक्ष आक्रोशित हुँदा हात हालहाल गरेको भिडियोमा देखिन्छ। सुरुवाती क्रममा महिलाको गल्ती देखिए पनि हात हाल्नु भने प्रहरीको गल्ती भएको जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। घटनाबारे यथार्थ बुझ्ने काम भइरहेको कैलालीका एसपी बाल नरसिंह राणाले बताउनुभयो। घटनाबारे जानकारी पाएसँगै छानबिन अघि बढाएका छौँ। के कसो भएको हो, कसको गल्ती हो भन्ने कुरा छानबिन पछि नै आउला, एसपी राणाले भन्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल गाउँपालिका 3 सानो केर्खा स्थित गए राति मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार मृत्यु हुनेमा इलाम सशस्त्र प्रहरी बल नेपाल बीओपीमा कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक पुरनलाल राजवंशी रहनु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोडबाट केर्खातर्फ जाँदै गरेको प्रदेश 102 0052 प 7029 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको उहाँले बताउनुभयो। प्रहरी नायब उपरीक्षक खड्काका अनुसार दुर्घटनामा गम्भीर घाइते राजवंशीको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। रूपन्देहीमा एक युवती जलेको अवस्थामा मृत फेला परेकी छन्। आइतबार बिहान जिल्लाको सम्मरीमाई गाउँपालिका 5 स्थित मर्चवार क्षेत्रमा 22 वर्षीय सिर्जना पाल जलेको अवस्थामा खेतमा भेटिएकी हुन्। आफ्नो घरदेखि करिब 1 किलोमिटरको दूरीमा सिर्जना जलेको खबर पाएपछि जिल्ला प्रहरी कार्यालय रूपन्देहीको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरीले सिर्जनाका श्रीमानलाई नियन्त्रणमा लिएर आवश्यक सोधपुछ तथा अनुसन्धान भइरहेको जनाएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 1 भुरुवा स्थित भित्री सडक खण्डमा अटो दुर्घटनामा परेर 10 महिनाका बालकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सुदूरपश्चिम प्रदेश 01 001 ह 5148 नम्बरको इभी अटो रिक्सा अनियन्त्रित भई दुर्घटना हुँदा सोही ठाउँका भरत साउदका नाति आयुष साउदको मृत्यु भएको हो। दुर्घटनापछि गम्भीर घाइते भएका बालकलाई उपचारका लागि टिकापुर अस्पताल लगिएको थियो। चिकित्सकले साँझ करिब 4:30 बजे उनलाई मृत घोषित गरेका हुन्। उक्त अटोमा सवार लम्कीचुहा नगरपालिका 1 निवासी 42 वर्षीय प्रकाश गिरी र 13 वर्षीय टेकराज साउद घाइते भएका छन्। उनीहरूको लम्की स्थित लाल रत्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
छिमेकी राष्ट्र भारतको कोरोनाको संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा संक्रमण फैलन नदिन पूर्व तयारीका सबै काम सम्पन्न गरेको बताएको छ। छिमेकी मुलुक भारतमा देखिएको संक्रमण 15 दिनभित्र नेपालमा भित्रिएको विगतको अनुभवको आधारमा पूर्व तयारीको काम भइरहेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतमा पछिल्लो समय तीव्र रूपमा फैलिएको संक्रमण र केही मृत्युका घटनालाई मध्यनजर गरेर विगत 2 सातादेखि पूर्व तयारी भइरहेको बताउनुभयो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर बुढाथोकीले छिमेकमा संक्रमण बढेसँगै नेपालमा पनि ढिलो वा छिटो आउँछ भन्ने विगतका अनुभवले देखाएकोले पूर्व तयारीमा लागिरहेको बताउनु भएको हो। पूर्व तयारीका क्रममा भारतसँग जोडिएका 17वटा स्थल नाका र 3वटा हवाई नाका तथा त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा राखिएको बताउनुभयो। नाकामा भित्रने सबैलाई कोरोनाको RDT test गर्दा नेगेटिभ वा पोजिटिभ जे देखिने भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न आग्रह गरिरहेको बताउनुभयो। प्रवक्ता बुढाथोकीले कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरू देशभित्र वा देशबाहिर जो भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न र कुनै कारणवश श्वास प्रश्वासमा समस्या भए वा थप जटिलताहरू देखिए नजिकका स्वास्थ्य संस्थामा तुरन्त जान आग्रह गरिरहेको बताउनु भएको छ। डाक्टर बुढाथोकीले कोरोनाका लागि पूर्वाधार र जनशक्तिको अभाव नभएको बताउनुभयो। उहाँले संक्रमण बढेको अवस्थामा पनि पहिलेको तुलनामा उपचार र व्यवस्थापन गर्न सहज हुने बताउनुभयो। देशभरका 25वटा हब हस्पिटल, 2000 भन्दा बढी सेटेलाइट हस्पिटललाई पनि तयारी अवस्थामा रहने गरी व्यवस्था गरेको बताउनुभयो। कोभिडको प्रतिकारका लागि अनुगमन गर्न देशभरका 600 भन्दा बढी प्रयोगशालाहरूको रिपोर्टहरूलाई केन्द्र र प्रदेशले गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। संक्रमण बढ्दै गए उपलब्ध स्रोत साधन र पूर्वाधारले 90,000 देखि 1 लाखसम्मको जनसङ्ख्यालाई धान्न सक्ने गरी तयारी गरिएको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पात्र भएको बताउनु भएको छ। काठमाडौँ स्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा आइतबार नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूको स्वास्थ्य परीक्षणका क्रममा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेलाडीले गौरव गर्ने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीहरू खेलेको खेल नेपालीहरूले आँखा नझिम्क्याई हेर्ने गरेको जिकिर गर्नुभयो। मन्त्री पौडेलले खेलाडीहरूसँग कुनै नाता तथा निजी सम्बन्ध केही नभए पनि देशको सम्बन्ध रहेको बताउँदै नेपाली खेलाडीहरूले जित्दा आफ्नो इज्जत बढ्छ भन्ने लाग्ने बताउनुभयो। उहाँले विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुने बताउँदै युवालाई विधिवत ढंगबाट प्रतिस्पर्धाको पद्धति अभ्यास गर्न खेलकुदले सिकाउने धारणा राख्नुभयो। उहाँले खेलकुदले समाज जोड्ने काम गर्ने बताउँदै राष्ट्रिय एकता समेत प्रस्तुत गर्ने बताउनुभयो। उहाँले खेल खेल्नका लागि खेलाडीहरूको स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै खेलाडीको स्वास्थ्य राम्रो बनाउन राज्यले सुविधा दिन जरुरी रहेको बताउनुभयो। फाइनान्सियल टास्क फोर्स FTF को ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्नका लागि भन्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन एक सातामै संशोधन भएको छ। घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट पनि अनिवार्य चाहिने गरी 20 जेठमा विभागले निर्देशन ल्याएकोमा आइतबार त्यसलाई संशोधन गरी अत्यन्तै लचिलो बनाइएको हो। संशोधित व्यवस्था अनुसार अब घर जग्गा कारोबारमा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट चाहिने छैन। बैंक स्टेटमेन्ट सम्बन्धी व्यवस्था नै निर्देशनबाट हटाइएको छ। खरिदकर्ता, बिक्रीकर्ता तथा एजेन्ट कम्पनीका सञ्चालकले अनिवार्य रूपमा केवाईसी फारम भर्नुपर्ने व्यवस्था पनि निर्देशनले हटाएको छ। यसअघि घर जग्गा खरिद बिक्री कारोबार गर्दा सूचक संस्थाले खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा कारोबार बराबर रकम जम्मा भएको प्रमाण लिखित साथ संलग्न गर्नुपर्ने व्यवस्था थियो। यसका साथै यसअघि 10 लाख भन्दा माथिको 50 लाख रुपियाँसम्मको कारोबार अनिवार्य रूपमा बैंकिङ प्रणाली वा विद्युतीय प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था गरिएको थियो। त्यस्तै 50 लाख रुपियाँभन्दा बढीको कारोबार गर्दा विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै वा चेक मार्फत गर्दा बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको थियो। यसमा पनि नयाँ संशोधनले लचक व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार 10 लाख रुपियाँभन्दा माथिको कारोबारको जुनसुकै प्रकारको भुक्तानी बैंकिङ उपकरण मार्फत गरी सोको प्रमाण र 50 लाख रुपियाँभन्दा माथिका घर जग्गा खरिद गर्दा क्रेताले बैंकबाट भुक्तानीका लागि गुड फर पेमेन्ट चेक वा बैंक ग्यारेन्टी वा ई पेमेन्ट वा नेपाल राष्ट्र बैंकको निर्देशिका बमोजिम तोकिएका भुक्तानीका अन्य उपकरण मार्फत भुक्तानी भएको प्रमाण वा विक्रेताको खातामा नगद जम्मा गरेको बैंक भौचरको फोटोकपी खरिदकर्ता वा बिक्रीकर्ता दुवैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै यसअघि बैंक मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएको कार्यालयका हकमा 10 लाखभन्दा बढीको घर जग्गा खरिद बिक्री कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापत शुल्क र दस्तुर तथा बिक्रीकर्ताले तिर्नुपर्ने लाभकर खाताबाट तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यो पनि हटाइएको छ। यसअघि बैना बट्टाको कारोबारको बैंक स्टेटमेन्ट पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएकोमा त्यो पनि हटाइएको छ। यसअघि घर जग्गा खरिद बिक्री गर्ने खरिदकर्ता वा बिक्रीकर्ताले एक दिनमा एकपटक वा पटक पटक गरी 3 करोड वा त्यसभन्दा बढी रकमको घर जग्गा खरिद वा बिक्री गरेको विवरण नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको थियो। यो सीमालाई भने 1 करोडमा झारिएको छ। विभागले जारी गरेका निर्देशनमध्ये केही आवश्यक पूर्वाधार नै नबनाई गरेको र केही वैयक्तिक गोपनीयता सम्बन्धी ऐन विपरीत हुने खालका देखिएकाले संशोधन गर्न भनिएको प्रधानमन्त्री कार्यालयका सचिव फणीन्द्र गौतमले बताउनुभयो। खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य गर्नुपर्ने व्यवस्था वैयक्तिक गोपनीयता सम्बन्धी ऐन विपरीत हुने भएकाले त्यो व्यवस्था हटाउन भनिएको उहाँले बताउनुभयो। ऐनले यस्ता विवरण गोप्य राख भन्छ, त्यसो हुँदा त्यस्ता विवरण अनिवार्य गर्नुपर्ने व्यवहारिक देखिएन, सचिव गौतमले भन्नुभयो। निश्चित रकमभन्दा माथिको कारोबार अनिवार्य रूपमा बैंक मार्फत नै गर्नुपर्ने, गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था यसअघि नै गरिएकाले यो विषयमा पनि केही संशोधन गरिएको उहाँको दावी छ। मालपोत ऐन 2 वर्ष अघि भएको संशोधन अनुसार निश्चित क्षेत्रफल र निश्चित मूल्यभन्दा माथिको घर जग्गा कारोबार लाइसेन्स लिएको निकायले मात्रै गर्न पाउने व्यवस्था छ। तर त्यसअनुसार लाइसेन्स दिने र त्यस्तो निकाय तोक्ने काम राजपत्रमा सूचना जारी गरी गर्नुपर्नेमा त्यो भएको छैन। त्यसकारण त्यस्ता निकायहरू अहिले अस्तित्वमै आएका छैनन्। हुँदै नभएका संस्थालाई निर्देशन दिनु अव्यवहारिक हुने भएकाले सच्याउन भनिएको हो, सचिव गौतमले भन्नुभयो। घर जग्गा कारोबार गर्दा 3 पुस्ते विवरण, ल्याप्चे लगायतका सबै कुरा हुन्छ। त्यो नै व्यक्तिहरूको केवाईसी विवरण भएकाले छुट्टै केवाईसी नचाहिने गरी संशोधन गरिएको उहाँले बताउनुभयो। विभागले सुरुमा सूचक संस्थाहरूलाई लाइसेन्स नदिई निर्देशन दिएको देखियो, त्यसको स्टेज मिलेको नदेखिएकाले संशोधन गर्न भनिएको हो, उहाँले भन्नुभयो। यसरी एक सातामै सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन संशोधन गरेपछि नेपाल ग्रे लिस्टबाट बाहिर आउने कुरालाई असर पर्दैन त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, कमजोरी भएका विषय संशोधन गरिएको हो, त्यसले फरक पर्दैन। बरु 2080 सालमा बनेको ऐन अनुसार मालपोत नियमावली संशोधन गर्ने, लाइसेन्स दिने लगायतका काम चाहिँ चाँडो गर्नुपर्छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई बिचौलियाको फन्दामा नपर्न, इनसाइडर ट्रेडिङ रोक्न, नियामकको भूमिका सशक्त बनाउन र नयाँ वित्तीय उपकरणहरू ल्याउन सुझाव दिनुभएको छ। आइतबार नेपाल धितोपत्र बोर्डको 33औं वार्षिक उत्सवमा अर्थमन्त्री पौडेलले पुँजी बजार अर्थतन्त्रको ऐना भएको बताउँदै लगानीकर्ताका लागि ढुक्कले लगानी गर्न सक्ने वातावरण सिर्जना गर्न बोर्डलाई आग्रह गर्नुभएको हो। हालैका दिनमा बोर्डभित्र अनियमित गतिविधि र अध्यक्ष श्रेष्ठमाथि नै जलविद्युत कम्पनीका आइपिओ स्वीकृतिमा पैसा मागेको लगायतका आरोपहरू सार्वजनिक भइरहेका बेला अर्थमन्त्री पौडेलको यो भनाइलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँले सार्वजनिक कार्यक्रममै अध्यक्ष श्रेष्ठलाई स्पष्ट शब्दमा बोर्डमा हुने गरेको अवाञ्छित गतिविधि रोक्न निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलले अध्यक्ष श्रेष्ठलाई बिचौलियाको प्रभावमा नपरी स्वतन्त्र रूपमा काम गर्न सुझाव दिनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बोर्डको संस्थागत, प्राविधिक र मानव संसाधन क्षमताको आवश्यक विस्तार हुन नसकेको स्पष्ट पार्नु भएको छ। बोर्डको 33औं वार्षिकोत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पुँजी बजारको नियामक निकायको हैसियतमा बोर्डलाई प्रभावकारी नियमन र सुपरिवेशनका क्षेत्रमा चुनौती थपिएको उल्लेख गर्नुभयो। आगामी चुनौतीको गहिरो समीक्षा गर्नु आवश्यक छ। उहाँले भन्नुभयो, मैले देखेको प्रमुख चुनौती भनेको पुँजी बजारको तीव्र वृद्धिको अनुपातमा बोर्डको नियामकीय क्षमता कमजोर हुनु हो। बोर्ड अहिले क्षमता वृद्धिको दिशातिर नै अघि बढेको उहाँले बताउनुभयो। सरकारको आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा समेत बोर्डको सुदृढीकरण गरिने भनी सम्बोधन भएकाले आफू लागि पर्ने उहाँले बताउनुभयो। बजेटमा घोषित कार्यक्रम लागू गर्न सकेमा पुँजी बजारको विकासमा कोशी ढुङ्गा साबित हुने उहाँको भनाइ छ। बोर्डले यस आर्थिक वर्षमा मात्रै 50 अर्ब रुपियाँ बराबरको धितोपत्र तथा पुँजी बजार उपकरण निष्कासनको स्वीकृति दिएको श्रेष्ठले बताउनुभयो। बोर्डका कर्मचारीको क्षमता अभिवृद्धि, वृत्ति विकासमा अवसर तथा सेवा सुविधाका विषयमा ठोस योजना बनाई अघि बढ्ने अध्यक्ष श्रेष्ठको भनाइ छ। सुनचाँदी व्यवसायीहरूले विलासिता कर खारेज गर्न माग गर्दै प्रदर्शन गरेका छन्। आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनमा लगाइएको 2% विलासिताको कर र हिरा, जवाहरत र पत्थरको 13% कर खारेज गर्न माग गर्दै आइतबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले उपभोक्ता, कर्मचारी र कालीगढ तथा व्यवसायी मैत्री ऐन जारी गर्न पनि माग गरेका छन्। आफ्ना मागमा सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले आइतबार न्युरोड गेटदेखि इन्द्रचोक डबलीसम्म र्याली निकालेको छ। शुक्रबारको तुलनामा स्थानीय बजारमा आइतबार सुनको मूल्य तोलामा रु 3000ले घटेको छ। चाँदीको मोल पनि तोलामा 5 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार एक तोला सुनको मूल्य रु 1,90,700 कायम भएको थियो भने सोही परिमाणको चाँदीको मूल्य 2145 निर्धारण भयो। अन्तर्राष्ट्रिय बजारमा आइतबार एक औंस सुनको मूल्य $3311 कायम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। साताको पहिलो दिन आइतबार सेयर बजार 11.06 अङ्क घटेको छ। यो सहित लगातार चौथो दिन कारोबारका दिन बजार घटेको हो। आइतबारको गिरावटपछि नेप्से परिसूचक 2629 अङ्कमा कायम भएको छ। 86 कम्पनीको मूल्य बढ्दा 162को घट्यो। बजार घटे पनि कारोबार रकम बढेको छ। बिहिबार 7 अर्ब 97 करोडको कारोबार भएकोमा आइतबार 9 अर्ब 13 करोडको कारोबार भयो। बजारमा अधिकांश सेक्टर घट्दा पनि हाइड्रो पावरमा उत्साह देखिएको छ। आइतबार यो सेक्टर 1.22% बढ्यो। धेरै मूल्य बढेका 5 कम्पनीमा सबै हाइड्रो पावर परे। धेरै कारोबार भएका 5 कम्पनीमा पनि सबै हाइड्रो पावर परे। कुल कारोबारमा आधा भन्दा बढी रकमको कारोबार हाइड्रो पावर सेक्टरमा मात्रै भएको छ। यो सेक्टरको कारोबार रकम 5 अर्ब 37 करोड छ। हाइड्रो पावरका अलावा होटल तथा पर्यटन समूह 0.12% बढ्यो। बैंकिङ 1.05, विकास बैंक 0.06, फाइनान्स 0.91, लगानी 0.08, जीवन बीमा 0.77, उत्पादन 0.74, माइक्रो फाइनान्स 0.70, निर्जीवन बीमा 0.95, व्यापार 0.23 र अन्य समूह 0.99% घटे। रिभर फल्स पावर र प्योर इनर्जीको मूल्य 10% बढ्यो। त्यस्तै चिलिमे हाइड्रो पावरको 8.01, छ्याङदी हाइड्रो पावरको 8.01, हिमालयन पावर पार्टनरको 7.95% मूल्य बढ्यो। ओम मेगाश्री फार्मास्युटिकल्सको मूल्य 10% घट्यो। नेपाल माइक्रो इन्सुरेन्सको 9.8, समाज लघुवित्तको 8.3 तथा क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको 6.80% मूल्य घट्यो। आइतबार धेरै कारोबार भएका 5 कम्पनीमा Radhi Bidyut, Universal Power, Gandhi Group, Butwal Power Company र सानिमा my hydro power क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जलसमा भइरहेको विरोध प्रदर्शन रोक्न राष्ट्रिय गार्ड सेना तैनात गर्न आदेश दिनुभएको छ। कागजात नभएका आप्रवासीहरूमाथि छापा मार्ने क्रममा विरोध भएपछि राष्ट्रपति ट्रम्पले लस एन्जलसमा 2000को संख्यामा राष्ट्रिय गार्ड पठाउन आदेश दिनुभएको बीबीसीले जनाएको छ। ट्रम्पका सीमा सल्लाहकार टम होमनले आफूहरू लस एन्जलसलाई सुरक्षित बनाउन लागि परेको बताउनुभयो। शनिबार क्यालिफोर्नियाको लस एन्जलस सहरको प्यारामाउन्ट क्षेत्रमा ल्याटिनो समुदायका सदस्यहरू र अमेरिकी आप्रवासन एजेन्सी ICE का अधिकारीहरूबीच झडप भएको थियो। त्यसपछि प्रहरीले भिडलाई तितरबितर पार्न अश्रु ग्याससँगै लाठीचार्ज गरेको थियो। यस हप्ता अहिलेसम्म ICE को कारबाहीका क्रममा 118 जना पक्राउ परेका छन्। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले यो कार्यलाई क्रूर भन्नुभएको छ। शनिबार गभर्नर न्युसमले अमेरिकी राष्ट्रपति ट्रम्पसँग झण्डै 40 मिनट फोनमा कुराकानी गर्नुभएको, तर यस कुराकानीको कुनै विवरण सार्वजनिक नभएको खबरमा उल्लेख छ। यद्यपि यसपछि ट्रम्पले आफ्नो ट्रुथ सोसियल एकाउन्टमा यदि क्यालिफोर्नियाका गभर्नर न्युसम र लस एन्जलसका मेयर करेन बासले आफ्नो काम गर्न नसके संघीय सरकारले हस्तक्षेप गर्ने बताउनु भएको थियो। अहिले प्यारामाउन्टको वातावरण अलि शान्त भएको, तर प्रदर्शनकारी र प्रहरीबीच झडप भइरहेको बीबीसीले जनाएको छ। सामान्यतया खुसी, पारिवारिक जमघट र उत्सवले भरिएको समयमा लेबनानको दक्षिण सीमावर्ती गाउँहरूमा शोक र विनाशको छायामा परेको छ। तैर हार्फा जस्ता गाउँहरूमा बासिन्दाहरू उत्सवको प्रार्थनाको आवाजले होइन, तर ड्रोन र टाढाको गोलाबारीको त्रासदीपूर्ण प्रतिध्वनिमा रहेका छन्। जुन महिनौदेखि यस क्षेत्रमा भइरहेको अथक इजरायली हमलाहरूको सम्झना हो। घरहरू भग्नावशेषमा परेका छन्, परिवारहरू विस्थापित भएका छन् र भोजको लागि सामान्य तयारीहरू लगभग हराइसकेका छन्। बरु मानिसहरू हिंसाको आँधी अन्तत बित्नेछ भन्ने आशामा राम्रो समयका सम्झनाहरू र एकअर्कासँग टाँसिएका छन्। दक्षिणी क्षेत्र सधैँ यो राष्ट्रको लागि बलिदान दिने ठाउँ भएको उनीहरूको भनाइ छ, जसमा दक्षिणी सीमावर्ती गाउँ तैर हार्फा पनि समावेश छ। रुवान्डाको पूर्वी प्रान्तको न्यागातारे जिल्लामा गासोरा फार्म PLCले खुर्सानी मात्रै उब्जाउँदैन, यसले कृषि परिवर्तन र अन्तर्महाद्वीपीय सहकार्यको कथा पनि खेती गरिरहेको छ। फार्मको चीनको बजारसँगको सम्बन्ध सन् 2018मा सुरु भयो, जब प्रबन्धक निर्देशक ड्युडोने ट्वारिहोवाले साङ्घाईमा आयोजित चीन अन्तर्राष्ट्रिय आयात एक्सपोमा भाग लिनुभयो। अर्को वर्ष चीन अफ्रिका आर्थिक र व्यापार एक्सपोमा उहाँको सहभागिताले चिनिया बजार अन्वेषण गर्न उहाँको आत्मविश्वासलाई थप बलियो बनायो। सन् 2024मा किगालीमा मुख्यालय रहेको गासोरा फार्मले हगल बलको सहायक कम्पनीसँग साझेदारी गरी रुवान्डा हुनान मरिच उद्योग प्रदर्शन परियोजना सुरु गरेको थियो। ठेक्का खेती मोडल अन्तर्गत यो परियोजनाले 100 हेक्टर क्षेत्र समेट्छ र बिरुवा खेतीदेखि निर्यातसम्मको सम्पूर्ण मूल्य श्रृङ्खला समावेश गर्छ। सम्झौता भएपछिको पहिलो सिजनमा 200 टन सुकेको खुर्सानी चीन पठाइएको छ। रुवान्डाको मरिच थोक बजार मार्फत चिनिया सहरहरूमा प्रवेश गरेको छ, जसले उपभोक्ताहरूको मान्यता प्राप्त गरेको छ। आगामी चौथो चीन अफ्रिका आर्थिक र व्यापार एक्सपो जुन 12देखि 15मा हुनान प्रान्तको राजधानी चाङसामा आयोजना हुने तालिका छ। यस्ता सफलताका कथाहरू प्रदर्शन गर्नेछ र अफ्रिकी र चिनिया सरकारवालाहरूबीच नयाँ साझेदारीलाई सहज बनाउनेछ। रुवान्डाको राजधानी किगालीमा हालै सम्पन्न प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम TVET प्रदर्शनीमा रुवान्डाका विद्यार्थीले विभिन्न नवीन परियोजनाहरू प्रदर्शन गरेका छन्। TVET संस्थाहरूका सिकारहरूलाई लक्षित गर्दै 5 दिने एक्सपोले राष्ट्रिय विकासमा व्यवहारिक सिपको बढ्दो महत्त्वलाई प्रकाश पार्दै उद्योगका नेताहरू, शिक्षकहरू, नीति निर्माताहरू र नवप्रवर्तकहरूलाई आकर्षित गर्यो। कार्यक्रममा राष्ट्रिय सिप प्रतियोगिता भएको थियो, जसमा 57 उत्कृष्ट सहभागीहरूले स्वर्ण, रजत र काँस्य पदक प्राप्त गरे। शीर्ष प्रदर्शनकर्ताहरूले आगामी महाद्वीपीय विद्यालय प्रतियोगिताहरूमा रुवान्डाको प्रतिनिधित्व गर्नेछन्। प्रदर्शनीले व्यवहारिक करियर मार्गहरू अन्वेषण गर्ने सम्भावित TVET विद्यार्थीको लागि आँखा खोल्ने काम गरेको उल्लेख गरिएको छ।
अब पालो खेल खबरको। मधेस प्रदेशका आदित्य यादव र सुदूरपश्चिम प्रदेशकी गौरी कुमारी साउदले अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद अन्तर्गत एथलेटिक्सको 100 मिटर दौडमा आइतबार स्वर्ण जितेका छन्। आदित्य छात्र तथा गौरी छात्रामा पहिलो भएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आदित्यले निर्धारित दूरी 11.6 सेकेन्डमा पूरा गरे। कर्णाली प्रदेशका सुरेन्द्र परियारले रजत तथा कोशी प्रदेशका अङ्कित ताजपुरियाले काँस्य पदक जिते। छात्रातर्फ गौरीले निर्धारित दूरी 14.6 सेकेन्ड समय खर्चिन्। कर्णालीकी गोमा शाहीले रजत तथा कोशीकी प्रकृति काफ्लेले काँस्य पदक हात पारे। छात्र 400 मिटर दौडमा गण्डकी प्रदेशका आयन राणा पहिलो भए। उनले 55.6 सेकेन्डमा दौड सकाए। सुदूरपश्चिमका रोहित धामी दोस्रो तथा कोशीका प्रियांशु शाह तेस्रो भए। र युइएफए नेसन्स लिगको उपाधिका लागि आज राति पोर्चुगल र स्पेन खेल्दैछन्। खेल जर्मनीको म्युनिखमा रहेको एलियान्स एरियानामा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। सेमी फाइनलमा पोर्चुगलले घरेलु टोली जर्मनीलाई 2-1 गोलले र स्पेनले फ्रान्सलाई 5-4 गोलले हराउँदै उपाधि नजिकै पुगेका हुन्। त्यसअघि आइतबार नै जर्मनी र फ्रान्स तेस्रो स्थानका लागि खेल्दैछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।